बिना चप्पलको किसान आम जनता, मिडियाको, नेताको क्यामेरामा कैद भइयो, तर फर्केर घर आउँदा खेतमा मल छैन, बिउ छैन, सिँचाइ छैन। सिरहाबाट चुनाव जितेर प्रधानमन्त्री बनेको कुरा त सम्झे, तर सिरहा र धनुषालाई जोड्ने कमला पुल अझै अधुरो छ भन्ने कुरा बिर्सिसके। 71 वर्ष अघि जनकपुर आएका स्मरण गरे, तर 15-16 वर्ष अघि उद्घाटन गरेको बडहरवा पुल अझै अल्पत्र छ भन्ने कुरा याद रहेन। नमस्कार दर्शकवृन्द, भनिन्छ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। 7 दशकदेखि मधेसको माटोमा कम्युनिस्टहरूले भाषणको खेती गरेका छन्, तर किसानको खेत अझै बाँझो छ। गत शनिबार नेपाली कम्युनिस्ट पार्टी नेकपाको मधेस प्रदेश स्तरीय एकता सम्मेलन भयो। तिरहुतिया गाछीमा हजारौंको भिड ओर्लियो। टेलिभिजन र सामाजिक सञ्जालमा एउटै सन्देश गयो, मधेसमा कम्युनिस्टको क्रेज अझै बाँकी छ। तर त्यही भिडलाई नजिकबाट हेर्दा एउटा पुरानो नेपाली उखान स्मरण हुन्छ, देखाउने दाँत अलग, चपाउने दाँत अलग। कार्यक्रमको मञ्चमा पूर्व प्रधानमन्त्री तथा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मधेससँग आफ्नो गहिरो नाता भएको स्मरण गरे। सिरहाबाट चुनाव जितेर प्रधानमन्त्री बनेको कुरा त सम्झे, तर सिरहा र धनुषालाई जोड्ने कमला पुल अझै अधुरो छ भन्ने कुरा बिर्सिसके। तिरहुतिया गाछीमा उभिएर मधेसी, जनजाति, हिन्दू, मुस्लिम र सर्वहाराको एकता र रोजगारीको ठुला ठुला सपना बाँडे, तर त्यही मैदानको नाम जसरी गाछी राखियो, तर रुखहरू सखा पारिए। त्यसैगरी जनकपुरको चुरोट कारखाना बन्द हुँदा हजारौं मजदुरको रोजगारी खोसियो, त्यो कुरा एक शब्द पनि बोलेनन्, तर सुन्दर र क्रान्तिकारी सर्वहाराको पंक्ति सुनाएर खुब ताली खानुभयो।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब।
पार्टीको सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधवकुमारनेपालले त झन कमाल गरे, रंगी बिरंगी सायरी सुनाए।
सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखता हूँ जोर कितना बाजुए कातिल में है।
71 वर्ष अघि जनकपुर आएका स्मरण गरे। विकिपेडियाले भन्छन् उहाँको उमेर अब 72 वर्ष हुँदैछ, अर्थात् उहाँ 1 वर्षको उमेरमा मामा घर आएको याद छ।
आइसे 69 बरिस 71 बरिस पहले के समय जब जनकपुर में हमारा रहलिया, ई पुरनका भूमि है, हमर ममारो है, ये सिरहा जिला हमारा ममार है, जनकपुरो हमारा ममार है। ये हम अपने सबके नीमन से जनै छी।
तर 15-16 वर्ष अघि उद्घाटन गरेको बडहरवा पुल अझै अल्पत्र छ भन्ने कुरा याद रहेन। मधेस प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दा सबै मधेसीले राहत पाउँछन् भन्ने आशा थियो, तर 10 किलो चामल समेत बाँडिएन। स्यालो ट्युबवेलका लागि फर्म भरेका किसानले अहिलेसम्म 5 फिट पाइप पनि पाएनन्। मामा घरको माया त याद आयो, तर मामा गाउँका किसानले भोगिरहेको पीडा याद रहेन। हो, भिड थियो बसमा चढेर जानकी मन्दिरको दर्शन गर्न र नेताहरूको क्रान्तिकारी पंक्ति र सायरी सुन्न। बिना चप्पलको किसान आम जनता, मिडियाको, नेताको क्यामेरामा कैद भइयो, तर फर्केर घर आउँदा खेतमा मल छैन, बिउ छैन, सिँचाइ छैन। डिलरसँग सेटिङ नभएका किसानले एक बोरा मल किन्न पनि भारतको सीमा कट्नुपर्छ, बिउ किन्न पनि सीमा कट्नुपर्छ। नेताहरू भन्छन् हाम्रो पार्टीलाई भोट देऊ, सबै सुविधा घरमै पुर्याइदिन्छौँ, तर 7 दशक बितिसक्दा पनि मधेसका किसानले घरमै खाना खान पाउने अवस्था बनेनन्। 140 करोड जनसङ्ख्या भएको छिमेकी देश भारतले आफ्ना नागरिकलाई जनही 5 किलो रासन दिन्छ, तर नेपालका किसानलाई बाली लगाउने सिजनमा मल उपलब्ध हुँदैन, मल, बिउ र सिँचाइको व्यवस्था गर्न नसक्ने नेताहरूले कृषि क्रान्ति र औद्योगिक क्रान्तिको लामो भाषण ठोक्छन्। तिरहुतिया गाछीमा रुख थिएनन्, तर नाम गाछी नै राखियो। त्यसैगरी मधेसमा क्रान्तिको नारा धेरै छन्, तर परिवर्तन शून्य छ। अझै भन्नुपर्दा भिड जुटाउन सक्नु एउटा अलग कुरा हो, जनताको जीवन बदल्न सक्नु अर्को कुरा हो। हजारौँ भिडले कम्युनिस्टको क्रेज देखाउँछ भनेर मक्ख पर्नेहरूले एकपटक सोच्नुहोस्, त्यही भिड घर फर्केर रित्तो भाँडो हेर्दा के सोचिरहेको होला। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई_खुर्पाको_बिँड। मधेसका जनताले अब श्रीखण्ड होइन, वास्तविक परिवर्तन खोजिरहेका छन्।